स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने मूल नारा सहित कागेश्वरी मनोहरा नगरपालिकाको पाँचौं नगरसभा असार 7 गतेबाट सुरु भई असार 10 गते सम्पन्न भएको छ। उक्त नगरसभामा नगर प्रमुख कृष्णहरि थापाले आगामी आर्थिक वर्ष 2078-79 का लागि नीति तथा कार्यक्रम अन्तर्गत 2 अरब 3 करोड 76 लाख 92 हजार 92 रुपैयाँको प्रस्तावित बजेट प्रस्तुत गर्नुभएको थियो।
स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा। अब 2078-79 का मुख्य नीति तथा कार्यक्रमहरू, नीति तथा कार्यक्रमका आधारहरू। कागेश्वरी मनोहरा नगरपालिकाको आगामी आब 2078-79 को नीति तथा कार्यक्रम तर्जुमा गर्दा सङ्घीय तथा प्रदेश सरकारले लिएको लोक कल्याणकारी अवधारणा, संविधानले परिकल्पना गरेको समाजवादतर्फको यात्रा, वर्तमान सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली बनाउने दीर्घकालीन उद्देश्य र विकासको क्रममा आर्थिक, सामाजिक र मानव विकासका दृष्टिले पछाडि परेका समुदायहरूलाई प्राथमिकतामा राख्दै नगरवासीको सर्वोपरि हितलाई केन्द्र भागमा राखी तयार पारिएको छ। सुशासन लोकतन्त्रको आधार स्तम्भ भएकोले कागेश्वरी मनोहरा नगरपालिका कार्यहरूमा पारदर्शिता, आर्थिक अनुशासन तथा सामाजिक न्यायलाई अङ्गीकार गर्दै भ्रष्टाचार मुक्त विधिको शासन व्यवस्थाको सुनिश्चितता गरिनेछ। स्थानीय जनताको जीवनस्तर माथि उकास्न स्थानीय ज्ञान, सिप र क्षमतालाई प्रश्रय दिने नीति अवलम्बन गरिनेछ। नगरका भौतिक तथा सामाजिक उत्थानका योजनाहरू बनाउँदा वातावरणीय पक्षलाई विशेष ध्यान दिइनेछ। निर्णय गर्ने, कानुनी प्रबन्ध गर्ने तथा कार्यान्वयनलाई प्रभावकारी रूपमा कार्य सम्पादन गरेर नगरसभा, नगर कार्यपालिका, नगर प्रमुख, नगर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, विषयगत समितिहरू, वडा अध्यक्ष, नगर कार्यपालिकाका सदस्य तथा वडा सदस्य, सहरी योजना आयोग, विज्ञ सल्लाहकारहरू र आवश्यकता अनुसारको विषय क्षेत्रमा कर्मचारी समेत कार्य भई आएको बेहोरा अवगत नै छ। नगरद्वारा सम्पादित कार्यहरूमा आवश्यक सहयोग पुर्याउन स्थानीय राजनीतिक दल, बुद्धिजीवी, स्वयंसेवक, नागरिक समाज र आम सञ्चारको भूमिका अझ महत्त्वपूर्ण रहेको छ। यी सबै पक्षलाई ध्यान दिई नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, विभिन्न विषयगत कानुनहरू, कागेश्वरी मनोहरा नगरपालिकाको आब 2076-77 र 77-78 को नीति तथा कार्यक्रममा कोभिड-19 महामारीको प्रकोपबाट उत्पन्न विशेष परिस्थितिका कारणबाट समग्र विकास निर्माण सञ्चालनमा आएको कठिनाईको समीक्षात्मक मूल्याङ्कन, नेपाल सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारबाट प्राप्त सुझाव तथा मार्गदर्शन, चालु आवधिक योजना, दिगो विकास लक्ष्य र विभिन्न व्यक्तित्वहरूबाट प्राप्त सुझावहरू समेतलाई आत्मसात गरी आब 2078-79 को नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। नगरपालिकाका आवश्यकता तथा नगरवासीहरूको चाहनालाई आत्मसात गर्दै विकासका क्षेत्रमा केही नयाँ अवधारणा तयार गरी असल अभ्यासलाई निरन्तरता दिई योजना तथा कार्यक्रमको सञ्चालन गरिनेछ। आर्थिक वर्ष 2078-79 पूर्वाधारयुक्त व्यवस्थित नगरको परिकल्पनामा आधारित योजना तथा कार्यक्रमहरू सम्पन्न गर्ने वर्षको रूपमा परिलक्षित गरिएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 र कोरोना भाइरसको डबल म्युटेन्ट भेरिएन्टका कारण विश्व अर्थतन्त्रमा साथै नेपालको अर्थतन्त्रमा समेत गत वर्ष र चालु आर्थिक वर्षमा गम्भीर असर परेको देखियो। यसको भय र सन्तास बाँकी नै रहेकोले आगामी आर्थिक वर्षमा समेत यसले अर्थतन्त्रमा आघात गर्ने निश्चित छ। कोरोना महामारीको असरलाई न्यूनीकरण गरी जनजीवन सामान्य बनाउने कार्य चुनौतीपूर्ण छ। नेपाल सरकार तथा बागमती प्रदेश सरकारबाट नगरपालिकाका लागि प्राप्त हुने अनुदान, अन्य कार्यक्रमगत स्रोत तथा राजस्व बाँडफाँडको रकममा कमी हुने गरी स्रोतको सुनिश्चितता प्राप्त भएको छ। साथै नगरपालिकाको आन्तरिक स्रोतमा कमी आउने तथा बाह्य स्रोत व्यवस्थापन समेत चुनौतीपूर्ण हुने देखिएको छ। यस्तो अवस्थाले विपदपूर्ण महामारीको अवस्थामा नियन्त्रणमा थप लगानी गर्नुपर्ने अवस्था छ भने अर्कोतर्फ नगरको विकास र सेवा प्रवाहको साथै आम नगरवासीहरूको अपेक्षा अनुरूप कार्यपद्धति व्यवस्थापनमा स्रोत परिचालन थप चुनौतीपूर्ण बन्ने निश्चित छ। यस विषम परिस्थितिमा नगर सरकारको पहिलो प्राथमिकता नगरवासीहरूको स्वास्थ्य सुरक्षा र जीवनको रक्षा रहेको छ।
नगर प्रमुख थापाले यस नीति तथा कार्यक्रममा पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, सहरीकरण व्यवस्थापन, रोजगारी सिर्जना, आर्थिक विकास, कृषिको आधुनिकीकरण, विपद व्यवस्थापन, सहकारी, खेलकुद, महिला तथा बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक सबैलाई समेटिएको समग्र नगरको विकास र समृद्धिका लागि सकारात्मक लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकतामा राखिएको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकांक्षा सहितको विकासका लक्ष्यहरू हासिल गर्न कागेश्वरी मनोहरा नगरपालिकाले प्रभावकारी भूमिका निर्वाह गर्नेछ। कृषि, शिक्षा, पर्यटन र पूर्वाधार कागेश्वरी मनोहरा समृद्धको मूल नारा भन्ने नगरको मूल नारालाई साकार पार्दै नगर क्षेत्रलाई नेपालकै उत्कृष्ट, समृद्ध, व्यवस्थित, सुविधा सम्पन्न, प्रविधि मैत्री, वैज्ञानिक, सुन्दर, सफा, हराभरा कागेश्वरी मनोहरा बनाउने समग्र नीति तथा कार्यक्रमबीच उचित तालमेल आवश्यक छ। यसर्थ आर्थिक वर्ष 2078-79 को बजेट निर्माण गर्दा नगरवासीले अनुभूति गर्न सक्ने गरी सुशासन र विकासलाई संस्थागत गर्ने प्रबन्ध मिलाइनेछ। पूर्वाधार विकास, भवन तथा पुल निर्माण। कागेश्वरी मनोहरा नगरपालिकाले पूर्वाधार विकासमा मैले बाटोको कुरा अहिले पनि गरेँ। झन्डै झन्डै 75% मुख्य बाटाहरू हामीले गरेका छौँ। भित्री बाटाहरू, कतिपय बाटाहरू उपभोक्ता समिति र कतिपय बाटाहरू 50-50 पनि काम गरेको जानकारी गराउन चाहन्छु। अहिले पुलको कुरा गर्ने हो भने बागमती पुलमा दुईवटा एनएसटी पैदल यात्री हिँड्ने पुल हामीले बनाइसकेको पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी अहिले कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 9 उज्जवल नगरबाट मध्यपुर ठिमीको वडा नम्बर 2 दिव्येश्वरी जाने जुन प्लानिङमा एउटा पुल अहिले 1 करोडको हामी टेन्डर गर्ने प्रक्रियामा पुगेको पनि जानकारी गराउन चाहन्छु। सभासद मित्रलाई के जानकारी गराउन चाहन्छु भने आगामी वर्षको पनि हामीले 50 करोड बराबरको टेन्डर अहिले निकालिसकेका छौँ। महिला विकास शाखा जुन अहिले हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको महिला शाखाले, विकास शाखाले प्रत्येक महिलाहरूको सञ्जाल गठन गरेका छौँ। महिलाहरूको तालिम गोष्ठी र उहाँलाई दिनुपर्ने विभिन्न किसिमका तालिमहरू नगरपालिकाको महिला विकास तथा बाल विकास शाखाले गरेको छ। यो बालबालिकाहरूमा 21वटा बाल आश्रम रहेको छ। त्यो बाल आश्रमहरूको हामीले मोनिटरिङ गरिरहेको छ। अपाङ्ग भएका व्यक्तिहरूको पनि यही शाखाले गर्ने त्यो अपाङ्ग भएकाहरूलाई हामीले दिने सहयोग र अपाङ्गता परिचय पत्र बनाउने कार्यहरू नगरपालिकाबाट भइरहेको पनि जानकारी गराउँछौँ। दलित तथा आदिवासी जनजाति तथा अल्पसङ्ख्यक वर्गको उत्थान गरेर नीति तथा कार्यक्रममा ल्याएअनुसार गरिरहेको पनि जानकारी गराउन चाहन्छु। ज्येष्ठ नागरिक अहिले जति पनि सञ्जालहरू छन् उहाँहरूलाई हामीले मोटिभेट गर्ने काम गरिरहेका छौँ। यसलाई क्लबको रूपमा गर्ने र त्यहाँ चिया बिस्कुटको जुन खर्च हुन्छ महिनाको 5000को दरले दिने पनि गरेका छौँ। अहिले ज्येष्ठ नागरिक भवन भनेर हामीले कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 8मा झन्डै झन्डै 70-75 लाखको हामीले टेन्डर गरेर त्यो बनाइरहेको पनि म जानकारी गराउन चाहन्छु। युवा श्रम तथा रोजगारीको लागि कागेश्वरी मनोहरा नगरपालिकाले हामीले जुन चाहिँ नीति तथा कार्यक्रम लिएका छौँ त्यो अनुसार गरिरहेका छौँ। गैर सरकारी सङ्घ संस्थासित।
यस पाँचौं नगरसभामा पहिलो चरणमा नगर प्रमुखको प्रतिवेदन प्रस्तुत, दोस्रो चरणमा सो प्रतिवेदन जनप्रतिनिधिहरूको धारणा र सल्लाह सुझाव, साथै अन्तिम चरणमा नगर प्रमुखद्वारा सो धारणा र सुझावको सम्बोधन गर्दै सम्पूर्ण जनप्रतिनिधिले यहाँसम्म नगरपालिकालाई समग्र विकास निर्माण र समृद्धितर्फ उन्मुख गर्न खेल्नु भएको भूमिकाप्रति आभार व्यक्त गर्दै आगामी दिनमा पनि उस्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरी एक ढिक्का भएर नगरपालिकालाई भावी पुस्ताले पछ्याउन सक्ने कार्य गर्नका लागि आग्रह सहित बाँकी कार्यकालका लागि शुभकामना व्यक्त गर्नुभयो।
त्यसकारण अहिले स्थानीय तह सक्षम छ, हामीले काम राम्रोसँग गर्नुपर्छ। त्यसकारण मैले यहाँ धेरै कुरा हामीले समेट्न खोजेका छौँ। यसमा अझ पनि 10 महिना काम गर्नु छ बाँकी छ। मैले अघिल्लो वर्ष पनि भनेको थिएँ, यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। अब हाम्रो यो वर्ष गर्ने भनेको काम हामीले मुख्य बाटोहरूमा उज्यालो नगर भनेर बत्तीको काम ल्याएका छौँ। त्यसै गरी केही सिसी क्यामेरा हामीले राखेको पनि त्यति प्रभावकारी भएको छैन। त्यो सिसी क्यामेरा जति बाटोहरू कालो पोत्र भएको छ त्यो बाटोलाई तपाईँको चाहिँ के ट्राफिक जुन चाहिँ लाइन हुन्छ हामी चाहिँ त्यसलाई रङ लगाउने ट्राफिक साइनहरू राख्ने कामको लागि मेरो भनेको तात्पर्यहरू यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हामी यो नगरसभामा उठेका कुराहरू यसलाई सबै समेट्नेछौँ। यो यसको ट्राफिक गरेर फेरि पनि हामी छलफल गर्न सकिन्छ। आज विधिवत रूपमा पास गरे पनि हाम्रो प्रचलन त्यही छ, हामीलाई लुकाएर गर्नुपर्ने केही पनि छैन। त्यसै काम गर्नलाई चाहिँ तपाईँहरूलाई अहिले जति भन्नुभएको छ म एकदम नमन गर्छु। यहाँहरूको सबै सल्लाह सुझाव सबै राम्रा छन्। कतिपय सुझाव राम्रा हुँदा पनि हामीले गर्न सक्दैनौँ। आखिर नगरपालिका भनेको सबै कुरा गरेर फेरि वडा सरकारमा सकिन्छ। अहिले स्थानीय सरकारलाई बलियो बनाउन कारण पनि कतिपय त स्थानीय सरकार 5 वर्षसम्म हलाउन नसक्ने एकदम राम्रो पनि छ। अहिले सङ्घीय सरकारमा पनि त्यही भइरहेको, त्यस्तो त हल्कैमा चिन्थेन होला, तर त्यसले पनि निरङ्कुश ल्याउन सक्छ भन्ने कुरा अहिले स्थानीय सरकार स्थानीय उ बनाउँदाखेरि चाहिँ सोचिया छ नि त। त्यस कारण सबैभन्दा काम गर्दा इमान्दारिता हुनुपर्छ। हामी एक ठिक्का भएर गएको कारणले नै हो। हामीले अहिले पनि म भन्छु, कार्यपालिका बैठकमा कुनै दिन पनि हाम्रो मनमुटाव भएको छैन, नगरसभा गर्दा पनि भएको छैन कुनै पनि कार्यक्रम। र हाम्रो नगरपालिका भनेको दुईवटा निर्वाचन क्षेत्रमा रहेको नगरपालिका, यसलाई ब्यालेन्समा ल्याउनु चाहिँ ठुलो कुरा हो। बारेमा नीति तथा कार्यक्रममा केही संशोधन गर्नुपर्ने भए पनि हामी त्यसमा संशोधनसहित पास गर्ने मैले प्रतिबद्धता जाहेर गरेँ।
उक्त कार्यक्रममा बागमती प्रदेश सभाका सांसद माननीय मणिराम फुयालको उपस्थिति रहेको थियो भने सो कार्यक्रमको अध्यक्षता कागेश्वरी मनोहरा नगरपालिकाकी उपप्रमुख बिन्दु पूर्णसाइनी सिमखडाले गर्नुभएको थियो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत गिरिराज गेवाली, सल्लाहकार भरत फुयाल, कानुनी सल्लाहकार विदुर ढुङ्गाना, नगर प्रवक्ता राजाराम पूर्णसाइनी, वडाध्यक्षहरू मुकुन्द प्रसाद गजुरेल, सुदर्शन धिमाल, राममणि पूर्णसाइनी, भाइकाजी अधिकारी, प्रकाश फुयाल, जीवन थापा, श्रीकृष्ण प्रसाद चापगाई र कुन्दन खड्का नगर कार्यपालिका सदस्यहरू र कर्मचारीहरूको उपस्थिति रहेको थियो। निर्मला सापकोटा सञ्जेल, कागेश्वरी मनोहरा नगरपालिका, डाँची, काठमाडौँ।